नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज धेरै धेरै स्वागत गर्न चाहन्छु। नेपाली कला क्षेत्रमा थुप्रै विषयवस्तुहरू छन्, ती सबै विषयवस्तु लिएर आज पनि उपस्थित भएको छु। शनिबारको दिन तपाईँ घरमा बसेर मजाले चियो चर्चा हेरिरहनु भएको छ भन्ने हाम्रो अपेक्षा छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, दसैँमा ठुला ठुला चारवटा सिनेमाहरू रिलिजमा आउँदैछन् र सिनेमाहरू रिलिजमा आइरहँदाखेरि कसैले सो नपाउने, कसैलाई सो नदिने भन्ने चर्चा परिचर्चा पनि छ बजारमा, त्यस्तो छ। अभिमन्युलाई क्युएफएक्स सिनेमाले सो दिन सक्दैनौ, अर्को मितिमा आऊ भनेको अवस्था छ। तर तपाईँले हेर्नुभयो भने विदेशी फिल्महरू भने धमाधम त्यही साता रिलिजमा आउँदैछन्। शुक्रबारबाट तपाईँले हेर्नुभयो भने अङ्ग्रेजी फिल्म हलमा आउँदैछ, त्यसपछि गएर कान्तारा भन्ने हिन्दी फिल्म पनि हलमा आउँदैछ। अब हिन्दी फिल्मले पनि सो पाउने, अङ्ग्रेजी फिल्मले नै सो पाउने, तर नेपाली फिल्मले सो नपाउने, नेपाली फिल्मलाई अर्को डेटमा आऊ भन्नुपर्ने अवस्था किन होला? निर्माताले धेरै सोच मागेका छैनन्, तर हिन्दी सिनेमाको लागि सोच छ हामीसँग पर्याप्त, अङ्ग्रेजी फिल्मको लागि सोच छ। सोमबार चारवटा नेपाली फिल्म रिलिजमा आउँदैछन्, शुक्रबारबाट हेर्नुहोस् त हलिउड फिल्महरू रिलिजमा आउन लागेका। अब ती सिनेमाहरूले सोच छोडिहाल्ला नि त। भनेपछि यसपटक दसैँमा नेपाली सिनेमाले जुन खालको अपेक्षा हामीले गरिरहेका छौँ त्यो अनुसार सो नपाउन पनि सक्छन्। अब रिलिज भएको 3 दिनपछि कान्तारा भन्ने सिनेमा आउँदैछ, त्यसले पनि ठुलै सोच त कब्जा गरिहाल्छ, महँगो बजेटमा ल्याइएको छ। भनेपछि यसपटक वितरक, निर्माता, फिल्म क्षेत्र चनाखो हुनुपर्छ भन्ने मेरो बुझाइ छ। किन? किनभने शुक्रबारबाट लागेको हलिउड फिल्म, हिजोको शुक्रबारबाट लागेको बलिउड फिल्मलाई हेर्नुभयो भने ती सिनेमाले दसैँमा हल छोडिहाल्छन् होला त? छोड्दैनन्, केही सो त होल्ड गर्छन्। अनि अर्को साताको शुक्रबार रिलिज हुन लागेका दुई दुईवटा हलिउड फिल्मले सो छोडिहाल्लान् त? छोड्दैनन्। 3 दिनमा कहाँ छोड्छन्, तिनले पनि होल्ड गर्छन्। अनि फेरि नेपाली सिनेमा रिलिज भएको 3 दिनपछि आउन लागेको कान्ताराले कति डिस्टर्ब गर्छ होला? यसपटक सोचमा बहुत धेरै लफडा हुनेवाला छ। कसरी प्रदर्शकहरूले सोच निकाल्छन् होला, म छक्क परिरहेको छु। तर एउटा मेरो आग्रह छ, हिन्दी फिल्मलाई पनि सोच छ, हलिउड फिल्मलाई पनि सो छ, तर नेपाली सिनेमालाई चाहिँ सो किन छैन, किन सो दिन सकिन्न भन्ने अवस्था आयो? यो विषयमा चाहिँ सबैले बुझ्न आवश्यक छ। नेपाली सिनेमा मर्न हुन्न। म त भन्छु दसैँमा नेपाली फिल्म हेर्छन् दर्शकले, नेपाली सिनेमालाई सेलिब्रेट गर्छन् भने विदेशी सिनेमा लिएर आएर 2-4 सो किन अड्काउने, किन नेपाली फिल्मलाई डिस्टर्ब गर्ने, यो बारेमा नि सोच्ने हो कि हामीले। त्यस कारणले गर्दा यसपटक सबैजना चनाखो भएर सिनेमा रिलिज गर्न र त्यो माहौलमा लाग्न आग्रह गर्छु। एकअर्कासँग जुन्न भन्दा पनि यहाँ नेपाली सिनेमाको प्रतिष्ठाको लडाइँ छ, त्यो लडाइँमा लाग्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र हरिबहादुरको जुत्ता जुन दसैँको फुलपातीबाट रिलिजमा आउँदैछ असोजको 13 गतेबाट, यसको ट्रेलर पनि कहीँ कतैबाट कमजोर देखिएको छैन। यो सिनेमाले पनि हलसम्म दर्शकलाई तान्ने देखिन्छ। आज यो सिनेमाको ट्रेलर रिलिज भएको छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले हरिवंश आचार्य, त्यस्तै गरी स्वस्तिमा खड्का, प्रकाश सपुत, त्यस्तै गरी प्रियङ्का कार्की थुप्रै कलाकारलाई देख्नुहुन्छ। र यो सिनेमाले हरिबहादुर भन्ने पात्र जुन टेलिभिजनमा सर्वाधिक हिट थियो त्यही पात्रलाई पर्दामा उतार्दैछ र हरिवंश आचार्यको आफ्नै कथा हो यो फिल्ममा। र तपाईँले सिनेमा हेर्नुभयो भने विशेष गरी ट्रेलरमा हरिवंश आचार्यको कमेडी त छँदैछ, दर्शकहरूले सर्वाधिक मन पराएको कमेडी त छँदैछ, त्यो सँगसँगै देशको राजनैतिक परिस्थितिलाई पनि उठान गरिएको छ जुन अहिलेको परिस्थितिसँग मिल्दोजुल्दो छ। भनेपछि युवा पुस्ताको लागि हरिबहादुरको जुत्ता यसै पनि आकर्षण बन्ने भयो, किनकि यसले अहिलेको जेनजी पुस्ताको कथालाई पनि उठाएको छ। र अर्कोतिर हरिबहादुर भन्ने सिरियल हेरेर हुर्किएका थुप्रैजना नेपालीहरू जो आजको दिनमा युवा हुनुहुन्छ होला, कोहीलाई बुढ्यौली लाग्यो होला, कोही पाको हुनुहुन्छ होला, सबैलाई यसपटक यो सिनेमाले तान्ने देखिएको छ। पारिवारिक सिनेमा तपाईँ हेर्न चाहनुहुन्छ दसैँमा, किनकि दसैँमा पारिवारिक फिल्म पनि दर्शकले रुचाउनुहुन्छ र पारिवारिक फिल्म हेर्ने दर्शकहरूको लागि हरिबहादुरको जुत्ता बेस्ट हुने देखिरहेको छु मैले। त्यस कारणले गर्दा मोहित वंश आचार्य र सरोज ओलीको निर्माणमा तयार भएको चलचित्र हरिबहादुरको जुत्ता जुन फुलपातीबाट रिलिजमा आउँदैछ, यो सिनेमाको ट्रेलर तपाईँले हेर्नुभयो भने कमेडी छ, समसामयिक विषयवस्तु छ, थुप्रै रोचक कुराहरू छन् र हामीले केही बुझ्नुपर्ने कुराहरू पनि छन्। त्यस कारणले गर्दा दिपेन्द्र के खनाल जो एउटा सशक्त निर्देशक पनि हुन्, उनले निर्देशन गरेको र हरिवंश आचार्य जस्ता एकदमै भेटरान कलाकार लेखकले लेखेको र अभिनय गरेको चलचित्र हरिबहादुरको जुत्तालाई राम्रो बनाउने कोसिस गरिएको छ र यो सिनेमाको ट्रेलर पनि कहीँ कतै कमजोर छैन। तपाईँ पारिवारिक सिनेमा हेर्न रुचाउनुहुन्छ भने तपाईँको लागि बेस्ट अप्सन हरिबहादुरको जुत्ता देखिएको छ। आशा गर्छु म असोजको 13 गते फुलपाती यो सिनेमाले गजबको ओपनिङ गर्नेछ। सोच कति पाउँछ त्यो वितरकले मिलाउने कुरा हो, तर जति पाउँछ त्यो सोचमा दर्शकको उपस्थिति बाक्लो हुन्छ र दर्शकले हरिबहादुरको जुत्ता र विशेष गरी हरिवंश आचार्यको क्यारेक्टरलाई र देशको समसामयिक राजनीतिक गतिविधिलाई समेत समेटेर मिक्स रूपमा तयार गरेको सिनेमालाई मन पराउनुहुन्छ भन्ने मेरो बुझाइ छ। कमजोर देखिएको छैन हरिबहादुरको जुत्ताको ट्रेलर पनि। दर्शकवृन्द, कार्तिकको 6 गते एउटा सिनेमा आउँदैछ वरिष्ठ बलराम भन्ने। वरिष्ठ बलराम जसलाई सुरेन्द्र पौडेल, जसले थुप्रै हिट फिल्महरू सम्पादन गरेका छन् र केही सिनेमा निर्देशन पनि गरेका छन्। र सुरेन्द्र पौडेलले यसपटक मलाई सबभन्दा मन परेको कुरा के छ भने दयाहाङ राई र विजय बराललाई तपाईँले देखिरहेको क्यारेक्टरभन्दा बिल्कुलै भिन्न रूपमा उतारेका छन्। सुरेन्द्र पौडेल एकजना खुबी भएका निर्देशक जसले क्री जस्तो फिल्म बनाए, आवाज जस्तो फिल्म बनाए, बाबरी जस्तो फिल्म बनाए, निर्देशन गरे र थुप्रै हिट फिल्मको ट्रेलर काटेका छन्। उनले थुप्रै हिट फिल्मको सम्पादन गरेका छन्। हो, उनै सुरेन्द्र पौडेलको यो सिनेमा जहाँ तपाईँले दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राईलाई देख्नुहुन्छ र वरिष्ठ बलरामको यसपटक विजय बराल र दयाहाङ राईलाई तपाईँले अरू क्यारेक्टरमा जस्तो देख्नु भएको थियो त्योभन्दा बिल्कुल फरक छन्। यसको टिजरले केही टिज तपाईँलाई गर्यो होला, तर यसको मेकिङ भिडियो तपाईँलाई मैले देखाइरहेको छु। गजबको छ, मेहनत गरिएको छ चितवनमा र वरिष्ठ बलराम कार्तिकको 6 गते भाइटिकाबाट आउँदैछ। दर्शकहरूको लागि यो सिनेमा विशेष बन्छ भन्ने मलाई लाग्छ, किनकि यो सिनेमाले दयाहाङ राई जस्ता कलाकारलाई एउटै क्यारेक्टर धेरै भयो, एउटै क्यारेक्टर धेरै भयो भनेर दर्शकहरूले भन्नुहुन्छ नि। यसपटक तपाईँले दयाहाङ राईलाई हेर्नुहोस् त, बिल्कुल फरक क्यारेक्टर छन् र दयाहाङ राईको यो क्यारेक्टरलाई मन पराउनु भयो, तपाईँले फिल्म गएर हलमा हेर्नुभयो भने अर्कोचोटि मेकरले सोच्नेछन् होइन अब दयाहाङ राईलाई परिवर्तन गर्नुपर्छ भनेर सोच्नेछन् र दयाहाङ राई आफैले पनि सोच्नेछन् म सधैँ एउटै क्यारेक्टरमा धेरै आएँ, अब म अलिकति फरक हुनुपर्छ भनेर उनले सोच्नेछन्। वरिष्ठ बलराम जहाँ कमेडी छ, एक्सन छ, त्यसपछि तपाईँको भावना पनि यसले मजाले लिन्छ। तपाईँले यो सिनेमा हेर्दा तपाईँ रुनु पनि हुन्छ, तपाईँलाई एकदम यसले भावुक पनि बनाउँछ भन्ने मैले सुनेको छु। सुरेन्द्र पौडेल र उनको टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। कार्तिकको 6 गते वरिष्ठ बलराम। दर्शकवृन्द, चलचित्र अभिमन्यु च्याप्टर 1 जुन सिनेमा असोजको 13 गतेबाट आउँदैछ र यो सिनेमाको तपाईँलाई म आज एउटा एक्सक्लुसिभ भिडियो देखाउँदैछु। यो भिडियो के हो भन्नुहुन्छ भने विशेष गरी एकजना भारतका चर्चित डबिङ आर्टिस्ट जसले थुप्रै साउथका फिल्मलाई हिन्दीमा डब गरेका छन्, उनको नाम के रहेको छ भन्नुहुन्छ भने सचिन गोले। उनले यो सिनेमा डबिङ गरेपछि अभिमन्यु च्याप्टर 1 को खुलेर तारिफ गरेका छन्, खुलेर प्रशंसा गरेका छन्। एकछिन यो भिडियो यहाँ हेर्नुहोस्।
दोस्तों नमस्कार, मैं हूं सचिन गोले, the voice actor. और अभी मैंने जस्ट एक मूवी डब की जिसका नाम था अभिमन्यु चैप्टर 1। बड़ा ही मजा आया यार फिल्म डब करने में, और बनाई इतनी अच्छी है, मेकर्स ने इतनी मेहनत की है ये पिक्चर बनाने में कि क्या बोलूं। मतलब इससे पहले भी मैंने एक मूवी डब की थी, नेपाली फिल्म डब की थी जिसका नाम था प्रेम गीत पार्ट 2। बट ऐसा लग रहा था कि ये मूवी मतलब मेरे लिए ही लिखी गई है। Thank you so much. और बहुत सी फिल्में इससे पहले डब की है मैंने, लेकिन ये जो नेपाली मूवी अभी जो निखर के आई है, मतलब सच में सैल्यूट है मेकर्स को। और ऑफ कोर्स अमित योंडी भाई जो इस फिल्म के डबिंग डायरेक्टर अभी मेरे साथ रह चुके हैं, तो इन्होंने तो चार चांद लगा दिए विद डायलॉग्स एंड सारी क्रिएटिविटी। तो आप लोग अपने नजदीकी सिनेमा घरों में ये पिक्चर देखने के लिए जरूर जाइएगा।
हो, उनले रक्की भाइको डबिङ गरेका छन्, पुष्पाको डबिङ गरेका छन्, थुप्रै डबिङ उनले गरेका छन्। उनको आवाज हामी एकदम मजाले सुन्दै पनि आएका छौँ। अब उनको डबिङ रहेको फिल्म उनले हेरेपछि उनले खुलेर तारिफ गरेका छन् र यो सिनेमा जसको ट्रेलर, टिजर, गीत सङ्गीत दर्शकको मनमा बसेको छ, एउटा फरक खालको सस्पेन्स फिल्म हामीले हेर्न पाउँछौँ असोजको 13 गते अभिमन्यु। र अभिमन्यु भन्ने सिनेमा तपाईँले हेर्नुभयो भने यसमा कामेश्वर चौरासिया जसले आज आफूलाई नायकको रूपमा पर्दामा ल्याउँदैछन्, लक्ष्मी बरदेवा हेर्नुहोस्, त्यस्तै गरी सरिता गिरी हेर्नुहोस्, किरण श्रेष्ठ, थुप्रै कलाकार फिल्ममा छन्। विनोद पौडेल जसले पूर्णबहादुरको सारङ्गी जस्तो सुपर हिट फिल्म निर्माण गरेका थिए, सेभेन सी सिनेमा, त्यो टिमले बनाएको सिनेमा अभिमन्यु च्याप्टर 1लाई एकदमै तारिफ गरेका छन् सचिन गोलेले। आशा गर्छु म यो फिल्म हेरेपछि दर्शकले पनि वाह क्या गजबको फिल्म बनेछ भनेर प्रशंसा गर्नेछन्। दर्शकवृन्द, चलचित्र गुन्यु चोलो जुन ओस्कर अवार्डको लागि दर्ता त गरियो, तर यो सिनेमालाई नेपालबाट सिफारिस गरिएन र सिफारिस नभइसकेपछि यति बेला समुद्र भट्ट, यो सिनेमाकी निर्देशक र नायक नाजिर हुसेन आक्रोशित छन्। सामाजिक सञ्जालमा विभिन्न प्रश्नहरू उठाउँदै उनीहरूले चलचित्र गुन्यु चोलो ओस्कर अवार्डको लागि नेपालबाट सिफारिस नभएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। र रिपोर्टर्स क्लब नेपालमा आयोजना गरिएको एउटा पत्रकार सम्मेलनमा नाजिर हुसेन पनि आक्रोशित देखिए, समुद्र भट्ट पनि आक्रोशित देखिन्। उनीहरूले थुप्रै प्रश्नहरू उठाएका छन्, 4-5वटा बुँदा उठाएका छन् र ओस्कर अवार्ड छनौटको कार्यविधि के हो भनेर कार्यविधिमाथि नै प्रश्न उठाएका छन्। र यति बेला ओस्कर अवार्डको छनौट समिति, यसको टिम नै विवादमा परेको अवस्था छ। के भने त पत्रकार सम्मेलनमा एकैछिन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
यो समितिले के आधारमा चाहिँ छनौट गर्यो? कुन फिल्म गयो हामीलाई मतलब छैन। अन्जिला गए पनि नेपालको प्रतिनिधित्व गर्ने हो, हामीले प्राउड फिल गर्नुपर्छ। जुन फिल्म गए पनि भोलि मैले लडाइँ गरौँला, भोलि मिलनजीले गर्नुहोला, भोलि दीपक रौनियार सर आउनुहुन्छ उहाँले गर्नुहोला। हाम्रो जुन फिल्म गए पनि हामीलाई केही के अरे आपत्ति छैन, तर यसको छनौट प्रक्रिया चाहिँ एकदमै जायज हुनु पर्यो, पारदर्शी हुनु पर्यो, बायस हुनु भएन क्या। कोही पनि ठेक्कापट्टा ठेकदारहरूले यहाँनिर ठेक्का गर्ने ठाउँ होइन, देशको प्रतिनिधित्व गर्ने चिज हो, ठेक्का गर्ने ठाउँ होइन यो।
मेरो डिरेक्टरले भनिहाल्नु भयो कि होइन, एज एन एक्टर चाहिँ त्यही पारदर्शी भइदियोस्। अनि अर्को कुरा कसरी चाहिँ यो के भन्छ न्याय मिलेको महसुस गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो कमिटीले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ खारेज होस्।
होइन, होस्, यो हुनैपर्छ।
किनभने एउटा यो बनाउने
किन हुनुपर्छ भने यो बिल्कुल कार्यविधि उहाँहरूले पेस गर्नु भएको छैन। कार्यविधि हुनुपर्छ, ओस्कार कमिटीको मान्छेहरूसँग कार्यविधि हुनुपर्छ। यो खारेज हुनुपर्छ। किन खारेज हुनुपर्छ भने यो एकदमै त्रुटिपूर्ण छ, यो छनौट त्रुटिपूर्ण छ। उहाँहरूले भित्र एउटा कोठाभित्र बसेर ल्यापटपमा फिल्म हेर्ने प्रवृत्तिको खारेज, नियम खारेज हुनुपर्छ। फिल्मको भाषा बुझ्ने मान्छेहरू त्यहाँ हुनुपर्छ, आर्ट बुझ्ने मान्छेहरू। अनि कस्तो कस्तो चलचित्र इन्टरनेसनल मार्केटमा जाने हो, कस्तो फिल्मले चाहिँ प्रतिनिधित्व गर्ने हो भन्ने कुरा ज्ञान भएको मान्छे हुनुपर्छ। यो कोही पनि लायक छैन, यो कमिटीमा बस्नुभएको कोही पनि लायक छैन। यो चाहिँ मेरो के अरे आवेदन हो, विरोध हो यो मेरो।
यस्तै अब यस्तै यस्तै हो, ऐजन ऐजन होइन। त्यही अब यो के होस् भन्दाखेरि चाहिँ त्यही सबैजना आर्टमा लागिरहेको सबैजना सबै मेकरहरूलाई चाहिँ एउटा साझा ठाउँ हो यो। अब यसरी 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 यसको विस्तारित होइदियोस् कि होइन, किनभने यत्रो टिममा बस्नुहुन्छ, देशलाई उचालेर लाने जस्तो विषयमा एउटा फिल्मले त देशलाई बोकेर जाँदैछ, त्यो विषयमा चाहिँ सङ्कुचित हुने कि फराकिलो हुने भन्ने कुरा हो होइन। हाम्रो प्रश्न चाहिँ इन्टेन्सनमा हो होइन, विचारमा हो, सोचाइमा हो उहाँहरूको होइन। सो अघि कुरा गरिरहेको जस्तै अर्को कमिटी या यही कमिटी या के हुन्छ त्यो अब तपाईँहरू सबैजनाले त्यो भोइस पनि उठाइदिइहाल्नुहुन्छ होइन। जस्तो फराकिलो भइदियोस्, अलिकति पारदर्शी भइदियोस्, अनि उहाँहरूको टिम राम्रोसँग बनोस्, अनि त्यो टिमको चाहिँ अस्कार नोमिनेसन नेपालको चाहिँ एउटा वेबसाइट होस्, सबैजनाले फलो गरोस् अनि सबैजनालाई थाहा होस्। यो त कस्तो त्यो पर्वको चिज हो नि त होइन, हामी त सेलिब्रेट गर्ने हो जुनै नेपाली फिल्म गए पनि, तर जसले डिजर्भ गर्छ त्यो चिज चाहिँ जाओस्। हिजो अस्तिको दिनमा मैले केही डिजर्भ नगर्ने चिज पाउँदाखेरि तपाईँहरूले नै धेरै प्रश्न उठाउनु भएको छ, अनि आज तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ प्लिज अगेन एकदम इमान्दार भएर तपाईँहरू पनि आवाज उठाइदिनु होला।
पक्कै पनि उनीहरूले आक्रोश व्यक्त गरेका छन् र यो आक्रोशलाई सुनवाई हुनुपर्छ र अस्कर अवार्डको छनौट जुन टिम छ, जुन अस्कर अवार्डको जुन टिम रहेको छ, त्यसको बारेमा पनि एक प्रकारले भन्नुपर्दा फेरि एकपटक मूल्याङ्कन हुनुपर्छ र फेरि एकपटक यसको कार्यविधि के हो भन्ने कुरा पनि बाहिर आउनुपर्छ। समुद्र भट्ट र नाजिर हुसेन आक्रोशित छन् र अस्कर अवार्डको लागि नेपालबाट एन्जिला भन्ने फिल्म सिफारिस भएको छ। अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय क्याटेगोरी अन्तर्गत यो सिनेमालाई अस्कर अवार्डको मनोनयनमा पारिन्छ कि पारिँदैन वा यो त्यहाँ पुगेर फर्किन्छ, त्यसको लागि त हामीले केही समय कुर्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, हिजो शुक्रबार मात्र रिलिजमा आएको चलचित्र बलिदानको ट्रेलरले दर्शकहरूको अथाह प्रेम पाएको छ। यस्तो प्रेम पाएको छ कि एक दिनमै 7 लाखभन्दा बढी भ्युज पाएको छ। भ्युजको कुरा नगर्नुहोस्, सामाजिक सञ्जालमा यसको कथावस्तु, यसको प्रेजेन्टेसन, समीर भट्टको एक्सन, त्यसपछि गएर यसको मेकिङ, यसको कलाकारको अभिनय, थुप्रै कुराको तारिफ भइरहेको छ।
र नेपालमा अहिले घटेको घटनासँग मिल्दोजुल्दो कथावस्तु र मातृभूमिको लागि र आफ्नो आमाको लागि एउटा सपुतले के गर्नुपर्छ भन्ने प्रश्न यो सिनेमाले उठाएको छ। समीर भट्टको एक्सनको, उनको मेहनतको, उनको त्यसपछि गएर अभिनयको, भोइसको चर्चा भइरहेको छ र यो सिनेमाको ट्रेलर रिलिज भएको केही घन्टामै नेपालको ट्रेन्डिङ 1 नम्बरमा आएको थियो र अहिले पनि 1 नम्बरमै छ। समीर भट्ट आफूलाई जहिले पनि म नम्बर 1 हुँ भनेर पुष्टि गरिरहेका छन्। दर्शक, मलाई लाग्छ यसपटकको दसैँको फुलपातीमा यसले जति सो पाउँछ इनिसियल रूपमा बम्पर ओपनिङ गर्नेवाला छ बलिदानले, किनकि त्यो खालको क्रेज देखेको छ। कमेन्ट हेर्नु त 9000 माथि छ। कुनै सिनेमालाई लिएर दर्शकको यो खालको चासो, यो खालको प्रतीक्षा मैले देखेको थिइनँ, त्यो खालको प्रतीक्षा छ। र गत वर्ष सर्वाधिक धेरै हाइप बनाएको चलचित्र थियो बाह्र गाउँ र यो वर्ष सर्वाधिक धेरै हाइप भएको सिनेमा हो बलिदान। र यो सिनेमाले थुप्रै देशमा ट्रेन्डिङ कब्जा गरेको छ। मलेसिया हेर्नुहोस्, कुवेत हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, जापान हेर्नुहोस्, रोमानिया हेर्नुहोस्, साउदी अरेबिया, थुप्रै ठाउँमा ट्रेन्डिङ कब्जा गरेको छ। भनेपछि बलिदानलाई लिएर दर्शकहरूको चासो कति होला त भन्ने प्रश्न यहीँ उठ्छ। र धेरै दर्शक त भनिरहनु भएको छ, हामीलाई यहाँ प्रश्न गरिरहनु भएको छ, बुकिङ चाहिँ कहिले खुल्छ? मलाई लाग्छ बुकिङ खुलेपछि बलिदानले राताम्य बनाउनेछ, दर्शकहरूको राताम्य उपस्थिति हुनेछ जहिलेबाट बुकिङ खोल्छ। त्यो खालको क्रेज देखिएको छ बलिदानको। सन्तोष सेनले यसपटक सिनेमा सरसर्ती बगाएर राम्रोसँग दर्शकको मन छुने मात्रै बनाएका रहेछन् भने यो सिनेमाले कति कमाउँछ म अहिले नै आकलन गर्न सक्दिनँ, तर हामी आकलन गर्नेछौँ सिनेमाको बुकिङ खुलेपछि। तपाईँलाई जानकारी गरौँ, पवन ब्राडफोर्डको निर्माणमा तयार भएको प्रेमपुरी कार्यकारी निर्माता रहेको सिनेमा, जहाँ तपाईँले समीर भट्ट, ऋचा शर्मा, सौगात मल्ल, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राई लगायतका कलाकारलाई देख्नुहुन्छ। बलिदानले युट्युबमा त फाँडेको छ, आशा गर्छु हलमा पनि फाँड्नेछ। दर्शक, नेपाली नायक अनुप विक्रम शाही र हामी सबैको लागि एउटा खुसी खबर छ कि अनुप विक्रम शाही एउटा बलिउड सिनेमामा काम गरिरहेका छन्। तपाईँले जानकारी गरौँ, उनले बलिउडका सर्वाधिक सफल र सुपरस्टार नायक सलमान खानसँग स्क्रिन सेयर गरिरहेका छन्। तपाईँले जानकारी गराउँछु, सलमानको फिल्म ब्याटल अफ गलवानमा अनुपले अभिनय गर्नेछन्। सलमान खान फिल्म्सको ब्यानरमा तयार हुन लागेको यो वार ड्रामामा सलमानसँगै अनुप पनि प्रमुख भूमिकामा हुनेछन्। सन् 2020मा गलवान भ्यालीमा भारतीय र चिनिया सेनाबीच भएको युद्धको कथामा यो सिनेमा निर्माण भएको छ। फिल्मको पहिलो चरणको छायाङ्कन भारत र चीनबीचको हिमाली बोर्डर लद्दाखमा सम्पन्न भएको छ। हालै अनुप छायाङ्कन सकाएर नेपाल फर्केका छन्। यो फिल्मको दोस्रो छायाङ्कन सेड्युल अक्टोबर नोभेम्बरको बीचमा मुम्बईमा हुने बताइएको छ। र अनुप विक्रम शाहीले यसभन्दा अगाडि पनि केही बलिउड सिनेमाको अफर आएको थियो, तर उनले कार्य व्यस्तताको कारणले गर्दा गर्न पाएका थिएनन्। तर अब उनी सलमानसँग पर्दा स्क्रिन सेयर गर्दैछन् र अनुप विक्रम शाहीको अभिनय, उनको कलाकारिता, उनको ट्यालेन्ट, उनको ह्यान्डसम अङ्क सबै चिज जुन छ त्यो अनुसार उनी नेपाली फिल्ममा अझै पनि नजमेको मेरो बुझाइ छ। तर अब उनले एउटा गतिलो प्लेटफर्म पाएका छन्, त्यहाँबाट उनी जम्छन् भन्ने अपेक्षा छ। आशा गर्छु अनुप विक्रम शाहीले यो फिल्मबाट आफ्नो करियर बलिउडमा पनि बनाउनेछन्। अनुप विक्रम शाहीलाई बधाई छ। यो नेपाली फिल्मी कर्मीहरूको लागि, नेपाली फिल्मलाई मन पराउनेहरूको लागि र नेपाली फिल्मी कर्मीहरूको लागि पनि र आम दर्शकको लागि पनि खुसी खबर हो। दर्शक, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।